निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको साथीहरूले जुन बाचाहरू गर्नुभएको छ, नागरिकहरूसँग भन्नुभएको छ, ती कुराहरूमा जुन खालको संवेदनशीलता राख्नुपर्ने हो त्यो संवेदनशीलता नरहिरहेको हुनाले गर्दा यसमा पार्टीको केन्द्रीय समितिले सरकारमा जाने साथीहरूलाई, स्थानीय सरकार होस् कि प्रदेश सरकार होस्, केन्द्रको सरकार होस्, त्यो सरकारमा जाने साथीहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउने कुरामा काम होस् भन्ने अरू बाँकी रहेका कुरा छन्। मूलत यी कुराहरू छलफलमा उठेका छन्, आएका छन्।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
आजको बैठकमा 28 जना जिल्ला सभापतिहरूले आफ्नो जिल्लाको विवरणहरू पनि प्रस्तुत गर्नुभएको छ, बैठकका विषयहरूमा पनि कुरा राख्नुभएको छ र पार्टीको जिल्लाको सङ्गठनको अरू विविध विषयहरूको कुरा राख्नुभएको छ। बाँकी सभापतिहरूले भोलि कुरा राख्नुहुन्छ।
खास उहाँहरूको भनाइ चाहिँ के रहेछ जिल्ला सभापतिहरूको?
बैठककै दुईटा मुख्य एजेन्डाहरू भयो। एउटा सदस्यताको बारेमा, सदस्यता जुन हामीले भर्खरबाट अनलाइन सदस्यता प्रारम्भ गरेका छौँ, यसको बारेमा हामीले गरेको प्रस्तुति, क्रियाशील सदस्यताको जुन अद्यावधिक गर्ने, नवीकरण गर्ने, नयाँ वितरण गर्ने जुन विधानमा भएको व्यवस्था तर प्रारम्भ नगरिएको, यो सम्बन्धमा हामीले गरेको प्रस्तुतिमा त्यसको व्यवहारिक कठिनाइहरू के छ भन्ने र केही कुराहरू थप प्रशिक्षण पार्टीबाट चाहिन्छ भन्ने उहाँहरूको कुरा भयो। सम्मेलनको बारेमा केही ठाउँहरूमा सम्मेलन सकिएको, सम्मेलन जसले सक्नुभएको छ उहाँहरूले उत्साहका साथ त्यो कुराहरू राख्नुभयो र अरूले सम्मेलनको तयारी गरिराख्नु भएको र उहाँहरूले गराउनु भएको जानकारी अनुसार भाद्र महिनाभित्रमा सबैले सम्मेलन सक्ने गरिकन कामहरू गरेर जानकारी गराउनु भयो। यो बाहेक नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वको बीचमा राम्रो प्रगाढ एकता रहोस्, पार्टीको तर्फबाट आउँदै गर्दै गर्दाखेरि एउटै विषयमा एउटै खालको धारणा बाहिर आओस्। निर्वाचनको सन्दर्भ बेलामा जुन अनुशासनका कारवाहीहरू भएका छन्, जिल्लाबाट अनुशासनको कारवाही गरिएकोलाई केन्द्रबाट संरक्षण हुने काम नहोस्। भातृ संस्था, शुभेच्छुक संस्थाहरू जुन केन्द्रले बनाएको छ अहिले लामो समय अधिवेशन नभएको हुनाले गर्दा ती बनाउँदै गर्दाखेरि जिल्लाको नेतृत्वसँग जुन खालको समन्वय हुनुपर्ने हो नभएको हुनाले गर्दा त्यसको समन्वय होस्। यो सँगसँगै अब बस्ने काङ्ग्रेसको केन्द्रीय समितिको बैठकबाट देशव्यापी रूपमा पार्टीको तल्लो तहको साथीहरूलाई पनि र नागरिकहरूलाई पनि छुने गरिकन अभियानहरू सञ्चालन होस् भन्ने कुरा र केही जिल्ला सभापतिहरूको सङ्घको सरकार र प्रदेशको सरकारहरू सञ्चालन गर्ने सन्दर्भमा जिल्ला यो निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएको साथीहरूले जुन बाचाहरू गर्नुभएको छ, नागरिकहरूसँग भन्नुभएको छ, ती कुराहरूमा जुन खालको संवेदनशीलता राख्नुपर्ने हो त्यो संवेदनशीलता नरहिरहेको हुनाले गर्दा यसमा पार्टीको केन्द्रीय समितिले सरकारमा जाने साथीहरूलाई, स्थानीय सरकार होस् कि प्रदेश सरकार होस्, केन्द्रको सरकार होस्, त्यो सरकारमा जाने साथीहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउने कुरामा काम होस् भन्ने अरू बाँकी रहेका कुरा छन्। मूलत यी कुराहरू छलफलमा उठेका छन्, आएका छन्।
पार्टी सञ्चालन नि त्यो पार्टीको विधान अनुसार अथवा त्यो विधि अनुसार चाहिँ सञ्चालन भएन भनेर तपाईँले पनि पटक पटक त्यो आवाज चाहिँ उठाउँदै आउनुभएको थियो। त्यो आजको बैठकमा जिल्ला सभापतिहरूले त्यो विधिको शासन अथवा त्यो विधानले व्यवस्था गरे अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्ने विषय र राष्ट्रिय राजनीतिको विषय पनि त उठाउनु भयो होला नि।
पार्टीमा विधानको शासनको विषयको सन्दर्भमा स्वाभाविक रूपमा उहाँहरूका केही असन्तुष्टिहरू गुनासो रहने नै भए, तर केन्द्रीय समितिको बैठक अहिले बस्ने मितिको घोषणा भइसकेको हुनाले गर्दाखेरि चाहिँ धेरैको चाहिँ शुभेच्छा र कतिपय सन्दर्भमा चाहिँ हामीलाई एक प्रकारले उहाँहरूले अझ विशेष गरिकन गर्नुभएको अपेक्षा चाहिँ यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ विधानसम्मत ढङ्गले पार्टी सञ्चालन गर्ने सन्दर्भमा कतिपय सैद्धान्तिक रूपमा, कतिपय व्यवहारिक रूपमा जुन अप्ठ्यारोहरू देखेका छन् ती अप्ठ्यारोहरू हल होस्, अब पनि त्यसमा अल्मलेर बस्ने अवस्था नहोस् भन्ने कुरा एउटा रह्यो नै साथीहरूको। र यो बैठकबाट उहाँहरू धेरै कुराहरूको हल हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ। राष्ट्रिय राजनीतिको विषयको सन्दर्भमा आफ्नो आफ्नो केही कुरा र आफ्नो तरिकाहरू रहने नै भयो, थप छलफल हुनु बाँकी छ। तर मूलतः एउटा कुरा के हो भने उठेको अहिले आएको भनेको नेपाली कङ्ग्रेस अहिले सरकारमा भएको हुनाले गर्दा हामीले 332वटा स्थानीय रूपमा रहेको सरकार, सङ्घको सरकार र प्रदेशको सरकारहरूबाट हामीसँग एउटै मात्र उपाय छ। त्यो उपाय भनेको हामीले अब कामबाट, परिणामबाट, डेलिभरीबाट नागरिकको मन जित्नुपर्छ। हामी अहिले प्रतिपक्षमा छैनौँ, हामी अहिले सरकारमा छौँ। हामीले योभन्दा अगाडिका सरकारहरूले गरेको कामको कुरा गरेर पनि हुँदैन, हामीले कुन सरकारले के गरेन भनेर अर्काको बारेमा गुनासो गरेर पनि हुँदैन। हामीले भोलि आएर के गर्छौँ भन्ने सुविधा पनि हामीसँग छैन, किन हामी अहिले नै सरकारमा छौँ। त्यसैले उहाँहरूको त्यस कारणले गर्दाखेरि सरकार जुनसुकै तहको सरकार होस् त्यो सरकारले कामबाट परिणाम दिनुपर्छ भन्ने कुराहरूको सन्दर्भमा सबै साथीहरूको जोरदार कुरा रह्यो। कतिपय साथीहरूको, कतिपय केही सभापति साथीहरूले खास गरिकन भ्रष्टाचारका मुद्दाहरूका सन्दर्भमा पार्टी एकदम कठोर रूपमा उभिनुपर्छ, राष्ट्रियताका विषयहरूका सन्दर्भमा पार्टी एकदम प्रष्ट र यो कुनै किन्तु परन्तु नहेरिकन पार्टीले आफूलाई स्पष्ट बनाउनुपर्छ भन्ने कुरा रह्यो भने कतिपय सभापति साथीहरूको चाहिँ हामीले गरेका कुराहरू पनि सही ढङ्गले बुझाउन सकिरहेका छैनौँ। हामीले जुन समय उपयुक्त समयमा उपयुक्त कुरा नराख्दाखेरि, जुन समयमा जुन कुरा राख्नुपर्ने हो कुरा भइरहेको छ र राख्न नसक्दाखेरि पनि त्यसले पनि पार्टीलाई क्षति पुगिरहेको छ भन्ने सन्दर्भमा पनि उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ।
यो संसद अवरुद्ध छ नि, यसमा नेपाली काङ्ग्रेसको धारणा के हो? यसमा
समाधान कसरी गर्नुहुन्छ? राजीनामा माग गरेर जसरी अवरोध भएको छ।
यो विषयको सन्दर्भमा आज मात्रै पार्टी सभापति समेत सम्मिलित भएर अहिले जुन बैठक बस्नु गठबन्धनको बैठक बसेको छ त्यसबाट त्यो बैठकले प्रधानमन्त्रीले संसदमा आएर उभिएर यसका बारेमा स्पष्टीकरण दिने भनेर त्यसका सन्दर्भमा निर्णय भएको हुनाले गर्दा हामीलाई के विश्वास छ भने प्रधानमन्त्रीले यो विषयका सन्दर्भमा थप स्पष्ट बनाउनुहुन्छ है। र प्रधानमन्त्रीले जुन कुराहरू बोल्नुभयो, जुन कुराहरू अभिव्यक्तिहरू आए, ती अभिव्यक्तिहरू कसैले पनि सुन्दै गर्दाखेरि, त्यो अभिव्यक्ति सुन्दै गर्दाखेरि अप्ठ्यारो नलाग्ने भन्ने कुरै छैन। ती अभिव्यक्तिहरू आफैमा प्रधानमन्त्रीको ठाउँबाट ती शोभनीय पनि छँदै छैन। तर प्रधानमन्त्रीले मैले मेरो आशय यो होइन, पटक्कै पनि होइन, मैले यो मेरो भावनात्मक कुरालाई बङ्ग्याइयो भनेर जुन कुरा भन्नुभएको छ, यसका बारेमा प्रतिपक्षी दलले यसमा स्पष्ट हुन चाहेको जुन स्थिति बनेको छ त्यसमा प्रधानमन्त्रीले संसदमा उभिएर स्पष्ट बनाउनुहुन्छ र यसका सन्दर्भमा भएको अन्यलताहरू हल भएर जान्छन् भन्ने आज जुन गठबन्धनको बैठक बसेर निर्णय गरेको छ, भोलिको संसदमा त्यही अनुरूप जान्छ भन्ने हाम्रो अहिलेको विश्वास अपेक्षा त्यही हो।